हिजो बिहिबार दिउँसो करिब 4 बजेदेखि नेपालभरि नै इन्टरनेट अवरुद्ध भयो। देशैभरिका इन्टरनेट प्रदायकहरूले चाहिँ देशैभरि इन्टरनेट चाहिँ भारतको बढी कटेको भनेर चाहिँ जानकारी दिए पनि प्रष्ट रूपमा चाहिँ नेपाल सरकार र इन्टरनेट प्रदायकको बिचमा नेपाली जनताहरू चाहिँ परेको देखिन्छ। किनभने इन्टरनेट प्रदायकहरूले कर नतिर्ने र सरकारले कर तिराउने बिचमा चाहिँ इन्टरनेट प्रदायकहरूले चाहिँ प्रष्ट रूपमा चाहिँ करिब 4 बजेसम्म इन्टरनेट राम्रोसँग चलिरहेको थियो भने 4 बजे अचानक चाहिँ देशैभरिको इन्टरनेट काटिन्छ र इन्टरनेट चाहिँ एकदम स्लो हुन्छ। इन्टरनेटको ब्यान्डविड्थ चाहिँ एकदम लो गराइन्छ, जुन चाहिँ केही मात्रामा थोरै मात्रामा चलिरहेको थियो र भने केही मात्रामा चाहिँ एकदम मोबाइलमा ह्याङ हुने, लोडिङ ढिलो हुने भइरहेको थियो भने त्यो बेला चाहिँ हामीले इन्टरनेट स्पिड टेस्ट गर्दा पनि एकदम लो डाउनलोड स्पिड र लो अपलोड स्पिड देखाइरहेको थियो। त्यस कारणले चाहिँ देशैभरि चाहिँ इन्टरनेट अवरोध भएको अवस्था थियो। नेपालका आइएसपीहरूले चाहिँ भारतबाट चाहिँ भारतलाई तिर्नुपर्ने रकम नतिरेको कारणले भारतबाटै काटिएको भनेर स्पष्टीकरण दिइरहेको छ भने नेपाल सरकारले चाहिँ करको विषयलाई लिएर विज्ञप्ति समेत निकालिसकेको कारणले 6 घन्टापछि बेलुका इन्टरनेट चलेको थियो र देशैभरि जुन समय 6 घन्टा चाहिँ देशैभरिको जनताहरूलाई चाहिँ एकदम समस्या परेको थियो। धेरै मान्छेहरूले चाहिँ अनलाइन काम गर्थे, धेरै मान्छेहरूको चाहिँ अनलाइन मिटिङहरू हुन्छ, अनलाइनहरू क्लासहरू लिएर पढ्नेहरू हुन्छ। धेरै समस्या ती विद्यार्थीहरूलाई, ती व्यक्तिहरूलाई धेरै समस्या परेको देखिन्छ। त्यसै कारणले यसमा विवाद नगरिकन कर तिर्नुपर्नेले कर तिर्ने र कर लिए बापत सरकारले दिनुपर्ने सुविधाहरू दिएर चाहिँ यस्तो सानसाना कुराहरूमा विवादमा गरेर जनताहरूलाई दुःख नदिन पनि म आग्रह गर्न चाहन्छु। किनकि धेरै व्यक्तिहरूको आज अनलाइन क्लास मिस भएको छ, अनलाइन जब गर्नेहरूको अनलाइन जबहरू मिसिङ भएको छ, धेरै कामहरू अवरुद्ध भएका छन्। किनकि इन्टरनेटमै हामी धेरै डिपेन्ड हुने भएको कारणले इन्टरनेट अवरोध भइसकेपछि धेरै समस्या पर्ने गर्छ। त्यसै कारणले यो आइएसपीहरूले पनि सरकारले तिर्नुपर्ने कर तिर्ने र सरकारले पनि कर लिए बापत दिनुपर्ने सुविधाहरू दिने र आइएसपीसम्म र नेपाल सरकारसम्म यो भिडियो पुर्याउनका लागि तपाईँले यो भिडियोलाई सेयर गर्नुहोला। आइएसपीहरूले पनि आफ्नो नियम कानुन अनुसारको कर तिर्ने र सरकारले पनि कर लिए बापतको सुविधाहरू दिने र समयमै सबैले आफ्नो कर्तव्य पुरा गरिसकेपछि आइएसपीहरूले पनि समयमा कर तिर्ने, नियम कानुन अनुसार तिर्नुपर्ने रकमहरू तिर्ने र सरकारले पनि कर लिए बापत चाहिँ दिनुपर्ने सुविधाहरू दिने र किनभने धेरै मान्छेहरू अनलाइन जब गरिरहेका हुन्छन्, अनलाइन क्लास लिएर ट्युसन पढ्ने हुन्छन्, अनलाइन पढाउने हुन्छन्, धेरै कुराहरूले गर्दाखेरि यो समस्या नआओस्। तपाईँलाई भिडियो कस्तो लाग्यो? तपाईँले भिडियोलाई नेपाल सरकार र आइएसपीसम्म पुर्याउन लागि सक्दो सेयर गर्नुहोला, लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला।